नमस्कार, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, हामी आजको सन्दर्भमा हरेक दिन फरक सन्दर्भहरू उठान गर्ने गर्छौँ। आज हामीले उठान गर्न खोजेको विषय हो नागरिकताको विवाद सम्बन्धी सन्दर्भ। नागरिकता राष्ट्रियतासँग पनि जोडिएको र राष्ट्रिय परिचय पत्र पनि हो। कुनै पनि देशको नागरिक हुनका लागि नागरिकले त्यो देशको परिचय पत्र बोक्नुपर्छ। त्यो परिचय पत्रलाई विभिन्न देशमा विभिन्न ढङ्गले नाउँ दिए पनि नेपालमा त्यसलाई नागरिकता नामले परिचय दिइन्छ। नागरिकता छैन भनेदेखि त्यो देशको नागरिक त्यही देशमा जन्मिएर पनि ऊ अभिभावक विहीन जस्तै बन्छ। उसका सम्पूर्ण अधिकारहरू नागरिकताबाटै सिर्जित हुने हुनाले गर्दाखेरि पनि नागरिकता नागरिकको नैसर्गिक अधिकारभित्र पर्छ। तर त्यसरी नैसर्गिक अधिकारमा पर्ने नागरिकतालाई पछिल्लो समय लाख लाखका दरले वितरण गर्ने र त्यो वितरण गर्दा पनि गैर नागरिकहरूलाई वितरण गरेका कारण राष्ट्रियता नै धरापमा परिरहेको छ र हाम्रो राष्ट्रियता कुनै पनि दिन जोखिममा पर्न सक्छ, त्यो पनि आफैले वितरण गरेको नागरिकताका कारणले। यही बहस अहिले संसदमा पनि चलिरहेको छ अनि सडकमा त विगतमा वितरण गरिएका नागरिकता छानबिन गर्नुपर्ने र अहिले भएको नागरिकता ऐनलाई पूर्ण रूपमा खारेज गरेर संविधान पनि संशोधन गरेर नयाँ नागरिकता ऐन ल्याउनु पर्ने बहस चलिरहेको छ। ठिक यति नै बेला सरकारले संविधान अनुरूप हुने गरी नागरिकता ऐन 2063लाई संशोधन गर्नका लागि विधेयक संसदमा लगेको छ। लामो समय भएर पनि यही विवादका कारणले संसदबाट त्यो विधेयक पारित भएर ऐन बन्न सकिरहेको छैन र पुरानो ऐन नै विद्यमान छ। पुरानो ऐनमा भएका व्यवस्थाहरूलाई नै कार्यान्वयन गर्नका लागि नागरिकताका सवालमा जो जन्मसिद्ध नागरिकका सन्तानहरू छन् उनीहरूलाई संविधानले वंशजको नागरिकता दिने व्यवस्था गरेको छ। तर अहिले बहस त्यसरी दिनु हुँदैन, त्यसरी दियो भने राष्ट्रियता सङ्कटमा पर्छ भनेर फेरि अर्को बहस सुरु भएको छ र त्यही बहस चलिरहँदाखेरि र संसदमा विधेयकको विषयको विवाद जारी रहँदा गृह मन्त्रालयले एउटा परिपत्र जारी गरेको छ कि जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिनु भनेर। यसपछि विवाद थप चर्किएको छ। त्यो वास्तविक विवाद चाहिँ के हो, सबैभन्दा पहिला हामी एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ।
नागरिकता ऐन संशोधन सम्बन्धी विषयले नेपाली राजनीति फेरि एकपटक तातिएको छ। कस्ता व्यक्तिले वंशजको नागरिकता पाउने र कसले नपाउने भन्ने विषय पेचिलो बनिरहेकै बेला भर्खरै गृह मन्त्रालयले जन्मको आधारमा नेपाली नागरिकता पाएका बाबुआमाको सन्तानलाई वंशजको नागरिकता दिने भनेर सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएपछि अहिले यो विषय संसदभित्र भन्दा बाहिर चर्को बहस भइरहेको छ। विक्रम सम्वत 2063 सालमा जन्मको आधारमा नागरिकता पाएका 1,70,042 जना नेपालीका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन गत चैत्र 19 गते गृह मन्त्रालयले परिपत्र जारी गरेको छ। 77वटै जिल्ला प्रशासन कार्यालयलाई जारी गरिएको परिपत्रमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पास गर्न समय लाग्ने, सर्वोच्च अदालतले जन्मको आधारमा नागरिकता पाएका नेपालीका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन आदेश दिएको भन्दै यसलाई कार्यान्वयन गर्नको लागि मन्त्री स्तरीय निर्णयबाट परिपत्र जारी गरिएको गृह मन्त्रालयले जनाएको छ। तर गृह मन्त्रालयले यसरी निर्देशन दिएपछि संसद बाहिर भने यसबारेमा व्यापक बहस हुन थालेको छ। संसदमा विचाराधीन विधेयकलाई समेत बाइपास गरेर सरकारले किन नागरिकता वितरणमा हतारो गर्यो भनेर सांसदहरूले नै प्रश्न गरेका छन्। नेकपाका नेता तथा सांसद भीम रावलले गृह मन्त्रालयको यो परिपत्रले राष्ट्रियतामाथि गम्भीर सवाल खडा गरेको बताएका छन्। उनले नागरिकता सम्बन्धी नियम कडा पार्नुपर्ने बेलामा झन खुकुलो पारिएको भन्दै सरकारको आलोचना समेत गरेका छन्।
नागरिकता भने त राष्ट्रको रक्षासँग गाँसिएको छ। र तपाईँको यी कुरा मैले तपाईँको प्रश्नको सन्दर्भमा किन भने हाम्रो जस्तो देशमा विगत कालदेखि आजसम्म जनसङ्ख्याको संरचना कसरी बन्यो, कस्ता कस्ता समस्या भए र विदेशबाट आउने नागरिक बिहा गर्ने बित्तिकै सांसद हुने अनि सांसद भइसकेपछि कस्ता प्रस्ताव आएका छन्, नेपालको नामै हटाउनुपर्छ, कस्ता कस्ता प्रस्ताव आए हामीले देखाएको छौँ नि त्यहाँ, नेपाललाई कसरी टुक्र्याउँछु भनेर खुले आम मान्छेले संविधान निर्माण गर्दा बोलेका छन्। हाम्रो देशमा त सम्पूर्ण कुराहरूलाई अभिलेख गरेर सबैको भनाइ के थियो भन्ने कुरा राख्ने प्रचलन नभएर जनताले थाहा पाउन सकेनन्।
संसदमा विचाराधीन नागरिकता विधेयकले देशहित गर्दैन भनेर नागरिक अगुवाले सभामुख कृष्णबहादुर महरालाई भेटेर यसबारेमा सचेत समेत गराएका थिए। तर पनि संसदमा यो विषय छलफल भइरहेको छ। तर अब संसदलाई समेत छायामा पारेर गृह मन्त्रालयले परिपत्र जारी गरेपछि सांसद मात्र होइन, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले यसले गैर नेपालीलाई नेपाली बनाउने र नेपालको राष्ट्रियता खतरामा पर्ने चेतावनी दिएका छन्। उनले राष्ट्रियताको सवालमा सरकार सचेत नभएको र खेलाची गरेको भन्दै यसबारेमा आवाज उठाउने बताएका छन्।
स्वार्थपूर्ति गर्न खोजिरहनु भएको छ, आफ्नो भोट ब्याङ्क बढाउन खोजिरहनु भएको छ। आफ्ना मान्छेहरू बनाएर उनीहरूलाई नागरिक बनाइसकेपछि भोलि हामीलाई भोट दिन्छन्, हामी सदा सर्वदा यो सत्तामा रहन्छौँ भन्ने उहाँहरूको परिकल्पना। मुलुकलाई बेचेर नागरिकता बेच्नु भनेको मुलुक बेच्नु हो। मुलुकलाई बेचेर सत्तामा बस्ने जुन मनस्थिति उहाँहरूले राख्नु भएको छ, यो देशद्रोह हो। उहाँहरूबाट भइरहेका कामहरू सामान्य कामहरू छैनन्, यो देशद्रोह बराबरको काम उहाँहरूले गरिरहनु भएको छ। त्यसैले यो विषयमा आज हामीले गम्भीरतापूर्वक, सबै नागरिकहरूले गम्भीरतापूर्वक बुझ्न, छलफल गर्न, आफ्नो विचार राख्न जरुरी छ। र सिङ्गो मुलुकको विचार नबुझिकन यो अहिले विधेयक जुन संसदमा दर्ता भएको छ, छलफलको क्रममा छ, यो विधेयक पारित गरिन पनि हुँदैन र त्यो विधेयकै कानुन नबनिकन यस्तो परिपत्रका आधारमा नागरिकता वितरण गर्ने काम पनि गरिनु हुँदैन।
नागरिकता सम्बन्धी जटिलता तत्काल फुकाउन लामो समयदेखि प्रदेश नम्बर 2 को सरकारले केन्द्रीय सरकारलाई बारम्बार आग्रह गर्दै आएको थियो। गत साउनमा प्रदेश 2 सरकारले जन्मसिद्ध नागरिकता प्राप्त नेपालीका सन्तानलाई वंशजको नागरिकता दिन सरकारसँग माग गरेको थियो। त्यसबेला सरकारले नागरिकता ऐन संशोधन गरेर बाटो खुलाउने आश्वासन दिएको थियो। 2063 सालको संविधानमा नेपालमा 2046 सालसम्म जन्मेका मानिसलाई जन्मको आधारमा नेपाली नागरिकता दिने नीति लिएको थियो। अब यसरी नेपाली नागरिकता पाएका नेपालीका सन्तानलाई वंशजको नागरिकता दिने कि नदिने भनेर बहस चलिरहेको छ। क्यामेरामा ईश्वर मगरका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।
देशमा जन्मिएका नागरिकलाई नागरिकता नदिनु र विदेशमा जन्मिएका वा गैर नागरिकलाई नागरिकता दिनु दुवै अपराध हो। विदेशीलाई नागरिकता दिने हो भने पनि त्यसका मापदण्डहरू छन्। 15 वर्ष नेपालमा बसिसकेको वा नेपाली पुरुषसँग विवाह गरेको महिला छ भने सम्बन्धित देशको नागरिकता त्यागको प्रक्रिया चलाइसकेको छ भनेदेखि नागरिकता प्रदान गर्न मिल्छ। तर विभिन्न परिवर्तनपछि यहाँ नागरिकताको वितरण गर्नका लागि भनेर कार्यक्रमहरू सार्वजनिक भएका छन् र ती कार्यक्रमहरूले हजारौँ होइन लाखौँ नागरिकता एकैपटक वितरण गरेका छन्। एकैपटक नागरिकता वितरण गर्नका लागि पनि देशको आवश्यकता भन्दा पनि विभिन्न क्षेत्रको दबावबाट भएको भनेर पनि विभिन्न क्षेत्रबाट भनिने गरेको छ। कतिसम्म भने गृह मन्त्रालयको, रक्षा मन्त्रालयको विभिन्न क्षेत्रको नेतृत्व गरिसकेका व्यक्तिले समेत त्यस्ता दबावहरू आउने गर्छन् र तिनै दबावहरूले हाम्रो राष्ट्रियतालाई प्रभावित पारिराखेको छ, राष्ट्रियतालाई समस्यामा पार्ने खतरा बढिराखेको छ भनिराखेका छन्। त्यसरी भन्ने मध्ये अहिले सबैभन्दा अग्रपङ्क्तिमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावल देखिनु भएको छ। उहाँ गृह मन्त्रालयको नेतृत्व पनि सम्हालिसक्नु भएको छ भनेदेखि नेपाल सरकारका अन्य जिम्मेवार पदहरूमा पनि उहाँले भूमिका खेलिराख्नु भएको छ। शान्ति प्रक्रियापछि नागरिकता वितरणको अभियान यसकारण सार्वजनिक भयो र यसले राष्ट्रियतालाई यसरी सङ्कटमा पार्छ भन्ने उहाँले तर्कहरू राख्दै आउनुभएको छ। भीम रावलको तर्क के छ त, अब हामी यहाँ प्रस्तुत गर्दैछौँ।
नागरिकता विधेयक चाहिँ छलफलमै रहिरहँदाखेरि चाहिँ सरकारले चाहिँ परिपत्र जारी गरेर नागरिकता वितरण गर्नु भनेर जुन आदेश दिएको छ नि, यो चाहिँ नागरिकता वितरण गर्न चाहिँ सरकारले किन यति साह्रो हतारो गर्नु परेको छ अहिले?
कि मलाई पनि यस्ता कुरा देखेर आश्चर्य लाग्छ। हेर्नुहोस्, सबभन्दा पहिले त सरकार संसदप्रति उत्तरदायी हुने कुरा सामान्य कुरा हो, सबैले बुझेको कुरा हो। संसदमा नागरिकता सम्बन्धी विधेयक विचाराधीन छ, त्यहाँ छलफल भइरहेको छ। नागरिकता सम्बन्धमा सरकारले जुन निर्देशन जारी गरेको छ त्यो निर्देशन कुन प्रक्रियाबाट कार्यान्वयन हुन्छ त्यसको टुङ्गो लागेको छैन। होला, सरकारले जुन अहिले निर्देशन गरेको छ त्यही गर्न खोजेको होला या त्यही होला मान्नु सक्छ, कल्पना गरौँ। तर योभन्दा अगाडि 2063 सालको ऐनमा नागरिकता वितरण गर्दाखेरि जुन प्रकारका अनियमितता भएका थिए त्यसलाई रोकेर वास्तविक नेपाली नागरिकले नागरिकता पाउने, तर विदेशीहरूले त्यसमा अनियमित क्रियाकलापबाट नागरिकता लिन नसक्ने व्यवस्था गर्नको लागि राज्य व्यवस्था समितिमा त्यत्रो ठुलो छलफल भएको छ। हामीले बालुवाटारमा बसेर छलफल गरेका छौँ। अब त्यो कानुन आउनै बाँकी छ, तर सरकारले निर्देशन जारी गरेर छिटो नागरिकता देऊ भन्यो भन्ने कुरा सार्वजनिक रूपमा आयो। यो बडा विडम्बना हो। मलाई 2063 सालको सम्झना हुन्छ। त्योभन्दा अगाडि नागरिकताको बारेमा भएका अनेक बहसहरूको सम्झना हुन्छ। नेपालको संविधान आउँदै थियो, अब नागरिकता सम्बन्धी व्यवस्था कस्तो गर्ने भन्ने कुरा हुँदै थियो, तर हतार हतारमा 2063 सालमा नागरिकता सम्बन्धी ऐन ल्याइयो र त्यो ऐनमा एउटा यस्तो व्यवस्था ल्याइयो, वंशजको नागरिकता लिनुको लागि कुनै तीनजनाले सिफारिस गरिदियो हुने भन्ने ल्याइयो। अब अहिले हाम्रो देशको अवस्थामा हामी सबैजना सोचौँ इमान्दारीपूर्वक के त्यति बेला तीनजनाले जसले पनि सिफारिस दिएर नागरिकता दिँदा अनियमितता रोक्न सक्ने अवस्था थियो देशमा? थिएन। अब अहिले ऐन बनिरहेको बेलामा अब सरकारले किन यस्तो हतारो गर्यो, यो त मलाई पनि जानकारी छैन। यस्तो नागरिकता जस्तो अत्यन्त संवेदनशील विषय यो कुनै सरकार, कुनै राजनीतिक दलसँग मात्रै सरकारको विषय होइन, यो राष्ट्रको अस्तित्वसँग गाँसिएको विषय हो। कतिपय देशहरू जनसङ्ख्याको राजनीतिबाट समाप्त भएका वा त्यहाँको अर्थतन्त्र राजनीति अर्काको हातमा गएको त हामीले देखेकै छौँ नि। त्यसकारण यस्तो विषयमा हतारो गर्नु नहुने हो। अब किन हतारो पर्यो? त्यसैले मैले एउटा ट्विटमा भनेको छु, 63 सालमा जुन प्रकारको हतारो गरेर परेको थियो, संविधान आउनै बाँकी थियो, तर हतार हतारमा सबभन्दा पहिले नागरिकता ऐनै ल्याइयो। कतै त्यही हतारोको पुनरावृत्ति त होइन भनेर मैले लेखेको कारणले त्यसैले हो।
यो सरकारले चाहिँ सांसदलाई नटेरेको हो कि संसदको कुरालाई चाहिँ अटेर गरेको हो?
हेर्नुहोस्, म यो टेर्ने अटेर्ने यस्तो कुरातिर जान चाहन्न क्या, म प्रणालीलाई बलियो बनाऊ भन्नेतिर जान चाहन्छु। हामीले दलीय व्यवस्था ल्याएका छौँ। दलीय व्यवस्थाको अर्थ के हो? सामूहिक निर्णय गर्ने, सामूहिक बल बुद्धिबाट चल्ने, सामूहिक विवेकबाट चल्ने, सामूहिक शक्तिबाट देशलाई बलियो बनाउने। दलीय व्यवस्थाको अन्तर्य त्यही नै हो। यदि दलीय व्यवस्थामा पार्टीमा छलफल गर्नु पर्दैन, त्यहाँ नीतिगत निर्णय गर्नु पर्दैन, पार्टीले सरकार सञ्चालनमा कुनै भूमिका खेल्नु पर्दैन र निर्णय गर्नु पर्दाखेरि कुनै छलफल आवश्यक छैन भन्यो भने त्यो दलीय व्यवस्था हुँदैन। त्यो सामूहिक बल, बुद्धि, विवेक र शक्तिबाट जनतालाई साथमा लिएर राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डतालाई बलियो बनाउँदै आफ्ना साधन स्रोतहरूलाई राष्ट्रिय हितमा परिचालन गरेर साँच्चीकै सुखी नेपाली, समृद्ध नेपाल बनाउने काम गर्ने कुरामा अग्रसरता भएको ठहरिँदैन क्या त्यस्तो गर्यो भने। त्यसकारण यो नागरिकता सम्बन्धमा 9 सालदेखि आजसम्म म देखिरहेको छु, जहिले पनि यो नागरिकतामा नै नयाँ सरकार आउने बित्तिकै त्यही माथि आक्रमण गर्नुपर्ने यो के रहेछ भन्ने कुरा सोच्दा सोच्दा म आजकल के निष्कर्षमा पुगेको छु भने अमेरिका जस्तो मुलुकले त्यत्रो शक्तिशाली देश छ, हेर्नुहोस्, अन्तरिक्षदेखि सर्वत्र उसको शक्ति छ, तर ऊ के भन्छ भने मेरो देशमा जथाभावी जनसङ्ख्या आउन लाग्यो, म पर्खाल बनाउँछु भन्छ। दक्षिण एसियामा हेर्नुहोस्, भारतले बङ्गलादेशसँग काँडेतार लगाएको छ। यसको अर्थ मैले हामी पर्खाल लगाउन जाउँ, काँडेतार लगाउन जाउँ मैले भनेको होइन। अनि चीन र भारत जस्तो विशाल देशहरू जनसङ्ख्याको दृष्टिकोणले संसारका सबभन्दा ठुला, राजनीतिक शक्ति, सामरिक शक्तिको दृष्टिकोणले उदाउँदा शक्ति सम्पन्न देशहरू, आर्थिक दृष्टिकोणले पनि ती देशहरूको बिचमा रहेको नेपालले अनि जहिले पनि नागरिकतालाई कसरी खुकुलो बनाउने, कसरी बढी से बढी विदेशीलाई हुल्ने, यो नीति कुनै नेपालको राष्ट्रिय हितमा कसैले भन्छ भने यो बडा विडम्बना, विरोधाभासपूर्ण कुरा हो। त्यसकारण मलाई कहिले कहिले के लाग्छ भने कतै यस्ता नीतिहरू यो जनसङ्ख्याको राजनीतिको कुनै न कुनै प्रभावमा त पर्दैनन् या परेका त छैनन् भनेर मलाई आजकल त्यस्तो लाग्न थालेको छ। यो जति जति म यो बुझ्दै गएको छु, जति जति मैले नागरिकता संसारका विभिन्न देशहरूले अपनाएका नीतिहरूको म जति जति कुरा बुझ्दै गएको छु नि, त्यति त्यति नागरिकताको बारेमा म अत्यन्त संवेदनशील हुन थालेको छु।
यो हजुर त अब कानुनको विद्यार्थी पनि हुनुहुन्छ होइन, यो नागरिकताको विषय चाहिँ एकदम संवेदनशील विषय हो होइन। यसलाई चाहिँ खुकुलो अनि अब यो के अरे वंशजको आधारमा नागरिकता दिने भनेर जुन भनिरहेको छ नि, यसले चाहिँ राष्ट्रियतामाथि चाहिँ कस्तो प्रहार गर्छ?
हेर्नुहोस् न, यसमा दुई तिनवटा कुराहरू केही मान्छेले अत्यन्त गलत किसिमले प्रचार गरेका छन्। कसै कसैले के भनेका छन् भने मैले एकपटक भनेको थिएँ, कथित समानताको नाममा जनसङ्ख्याको राजनीतिले यो देश।
कुनै पनि देशमा आप्रवासी नागरिकहरू अझ इन्टेन्सनल्ली कतैबाट आप्रवासन गराएका नागरिकहरूको जनसङ्ख्या बढी भयो भनेदेखि देशले स्वत स्वाधीनता गुमाउँछ, त्यो पनि जनमतबाट। हामीले विभिन्न देशमा देखेका छौँ, फिजीमा पनि आप्रवासी नागरिकले नेतृत्व गरेर त्यहाँका नागरिकहरू अल्पमतमा परेको, त्यसैगरी सिक्किममा पनि जनमत सङ्ग्रह भएको, तर त्यहाँका नागरिकहरूले भन्दा पनि अरू कसैले निर्णय गरेको भनेर पछिसम्म पनि त्यसको चर्चा भएका उदाहरणहरू पनि छन्। ती उदाहरणहरूले के देखाउँछ भने नागरिकता जहिले पनि सम्बन्धित देशमा जन्मिएका नागरिकहरूको बहुमत हुने गरी रहन्छ। कतिपय देशहरू आप्रवासीहरूबाटै बनेका छन्, तर ती आप्रवासीबाटै बनेका अमेरिका जस्ता शक्ति राष्ट्रहरू छन्, ती राष्ट्रहरूले पनि नागरिकताको विषयलाई सहज र सजिलो बनाउँदैनन्। भीम रावलले यही कुरा बताउँदै हुनुहुन्थ्यो र उहाँले त अर्को संवेदनशील कुरा पनि खुलासा गर्नुभयो कि जब जब नयाँ सरकार आउँछन्, जब जब नयाँ व्यवस्था आउँछ, तब तब नागरिकताको विषयमा चाहिँ सबैभन्दा धेरै हतार हुन्छ। किन त? यो प्रश्न नागरिकलाई नागरिकता दिने सन्दर्भको मात्रै थियो भनेदेखि त्यति गम्भीर हुँदैन थियो होला, तर हाम्रा छिमेकी दुईटा ठुला जनसङ्ख्या भएका राष्ट्रहरू छन् र ती राष्ट्रहरूका नागरिकहरू धेरै आए भनेर विभिन्न ढङ्गले त्यसका विषयहरू उठान भइरहेका छन्। हुन त ती देशबाट हाम्रोमा राजनैतिक उद्देश्य नराखिकन सामान्य नागरिकको अधिकारका हिसाबले, नागरिकको आकर्षणका हिसाबले आउनुपर्ने कारणहरू कम देखिन्छन्, तर राजनीतिक हिसाबले जनसङ्ख्यासँग जोडिएको राजनीतिलाई यदि लक्ष्य बनाइएको हो भनेदेखि भीम रावलले भने जस्तै भोलि ठुलो दुर्घटना पनि हुन सक्छ। त्यतातर्फ ध्यान नदिएको हो कि अथवा यसलाई राजनीतिक एजेन्डा बनाएर राजनीतिक खुड्किलो चढ्ने आधार मात्रै बनाइएको हो त? यसका विषयमा राम्रोसँग विज्ञहरू मार्फत अनुसन्धान र अध्ययन गर्नु आवश्यक छ र त्यसबाट एउटा निचोड निकाल्नु आवश्यक छ। यसो भन्दै गर्दा कानुनी क्षेत्रका व्यक्तिहरूले चाहिँ नागरिकताको सवाललाई कसरी हेरिरहेका छन् त? नागरिकताका विषयमा विगतदेखि अहिलेसम्म बहसहरू जारी छन्, तर ती बहसहरू जारी रहँदा पनि यसको निकास चाहिँ भेटिएको छैन। यसरी निकास नभेटिनुको कारण चाहिँ के हो त भनेर हामीले वरिष्ठ अधिवक्ता चन्द्रकान्ता केवालीसँग पनि सोधेका छौँ। उहाँको भनाइ अब यहाँ प्रस्तुत गर्दैछौँ।
पहिलो गृह मन्त्रालयको परिपत्रले संविधानलाई र कानुनलाई प्रतिस्थापन गर्न सक्दैन। नेपालको संविधानले को परिकल्पना के थियो भन्दाखेरि 46 सालमा जन्मेको, 63 सालमा 16 वर्ष उमेर पुरा गरेको जो नेपाली व्यक्ति छ या नागरिक हुन लायक छ या राष्ट्रियता प्राप्त छ, नेपालमै जन्मेको व्यक्ति छ भने एक पटकको लागि उसलाई जन्मको आधारमा नागरिकता दिने भनेर 2063 सालको ऐनमा चाहिँ संशोधन गरियो र 63 सालको संविधानले पनि त्यसलाई व्यवस्था गर्यो। त्यो व्यवस्था गरिसकेपछि अहिलेको 72को जुन संविधान आयो त्यो 72 संविधानले 63 सालसम्मै कट अफ डेट मानेको जो 16 वर्ष उमेर पुरा गरेको छ त्यसलाई जन्मको आधारमा नागरिकता दिने भनेर यो संविधानले पनि परिकल्पना गर्यो। तर जन्मको आधारमा नागरिकता दिनको लागि सङ्घीय कानुन बमोजिम मात्र चाहिँ जन्मको आधारमा नागरिकता दिने भन्ने व्यवस्था संविधानको परिकल्पना छ। सङ्घीय कानुन कुन हो भनेर हेर्ने भने नागरिकता ऐन 2063 अहिले त्यसलाई संशोधन विधेयकको रूपमा संसदमा विचाराधीन छ। अझै सङ्घीय कानुन आइसकेको छैन, सङ्घीय कानुन आएको छैन। अनि मन्त्री स्तरको निर्णयबाट सङ्घीय कानुन नआइकन तिमीले चाहिँ सामान्य सर्वोच्च अदालतको फैसला र संविधानको व्यवस्था अनुसार चाहिँ तिमीले चाहिँ नागरिकता दिनु भनेर 77 जिल्लामा जुन चाहिँ निर्णय गरेर परिपत्र पठाएको छ त्यो परिपत्र चाहिँ सङ्घीय कानुन होइन। यो सङ्घीय कानुन विचाराधीन छ, सङ्घीय कानुन अझै आइसकेको अवस्था छैन। सङ्घीय कानुन विचाराधीन भएको अवस्थामा सामान्य सर्वोच्च अदालतले फैसला गरेको के हो भन्दाखेरि कानुन बमोजिम तिमीले चाहिँ जन्मको आधारमा नागरिकता लिएका सन्तानहरूलाई वंशज आधारमा संविधान बमोजिम नागरिकता दिनु भनेर उसले फैसला गरेको हो। कानुन बमोजिम भनेर सङ्घीय कानुन हो। संविधानमा लेख्दैमा कानुन नभन्दाखेरि त नागरिकता दिने त होइन। संविधान बमोजिम कानुन आउनुपर्छ, कानुन आएपछि नियमावली बन्नुपर्छ, नियमावली कार्यविधि हुन्छन्। त्यो बमोजिम बल्ल उसलाई जन्मको आधारमा नागरिकता लिएका सन्तानलाई वंशज आधारमा नागरिकता दिने हो भने अहिलेको अवस्था त सर्वोच्च अदालतले भनेको कानुन बमोजिम भने कानुन आइसकेको अवस्था छैन। कानुन चाहिँ संसदमा विचाराधीन छ।
र त्यो कानुनलाई चाहिँ प्रतिस्थापन गर्ने अधिकार मन्त्री स्तरको अथवा मन्त्री स्तरको निर्णयलाई छैन। यो भयो भने एउटा एरर अफ ल, गम्भीर कानुनको त्रुटि हुन्छ र संसदको मानमर्दन हुन्छ। संसदीय व्यवस्थाको अर्को चाहिँ उपहास पनि हुन्छ। एउटा संसदीय व्यवस्थामा जुन विचाराधीन छ त्यो विचाराधीन ऐनलाई ख्यालै नगरिकन मन्त्री स्तरको निर्णयले जुन चाहिँ नागरिकता दिनु, वंशज आधारमा जन्मको आधारमा भएका सन्तानलाई वंशज आधारमा दिनु भनेर भनिन्छ भने त्यो संसदीय शासन पद्धति लाई चाहिँ एउटा मन्त्रीले चाहिँ त्यसलाई उल्लङ्घन गर्ने र त्यसलाई प्रतिस्थापन गर्ने चाहिँ यो लोकतान्त्रिक व्यवस्थामा सुहाउने कुरा होइन।
मन्त्री स्तरमा निर्णय भयो होइन, गृहले चाहिँ परिपत्र गरेको छ, के लिन सकिन्छ यस्तो कानुनै नबनिकन चाहिँ यसरी परिपत्र जारी गर्नुलाई चाहिँ?
पहिलो त लोकतान्त्रिक व्यवस्था हो, लोकतन्त्रलाई मान्नुपर्छ, संसदीय व्यवस्था संसदलाई मान्नुपर्छ। यदि संसदीय व्यवस्था थिएन भने या गैर संसदीय व्यवस्था थियो भने पनि त्यसलाई चाहिँ संसदबाट अनुमोदन गर्नुपर्ने स्थिति आउँछ धेरै मुलुकमा। पहिलो चाहिँ संसदीय व्यवस्था के हो भन्ने पहिला बुझ्नु जरुरी छ। गृहमन्त्रीले पनि संसदीय व्यवस्थामा छौँ कि गैर संसदीय व्यवस्थामा छौँ भन्ने पनि हुन पर्यो, या त्यो होइन यो जान्दा जान्दै चाहिँ हामीले गरेको, मैले यो मन्त्री स्तरको निर्णयले गरेको भन्नुहुन्छ भने त्यो निरङ्कुशताको हाबी हो, अर्थात् निरङ्कुशता शासन पद्धति फेरि लान खोजेको देखियो। त्यस कारणले अर्को कुरा हेर्ने भने यो बन्दियत पनि हुनसक्छ। यो अहिले नागरिकता दिने दिइसकेपछि भोलि त्यही अनुसार कानुन आउँछ, कानुन आएपछि त दिइसकेका पाइसकेकालाई त खोज्न मिल्दैन भन्ने पनि हुनसक्ला। यो हतारो गर्नु जरुरी होइन, यो यसले चाहिँ रुल अफ ललाई क्यारी गरेन।
मन्त्री स्तर नै अनि गृह मन्त्रालय नै कसैको दबाबमा चाहिँ यसरी गरिरहेको छ कि भन्ने आशंका पनि
होइन, दबाब कसैकोमा लोकतन्त्रमा कोही पनि दबाबमा प्रभावमा परेर निर्णय गर्ने होइन। लोकतन्त्र भनेको संविधानवादमा आधारित हुन्छ, सीमित सरकार हुन्छ। सीमित सरकार भनेको कानुन बमोजिम चल्ने हो। कानुन नबनिकन यदि निर्णय गर्छन् त्यो निरङ्कुश शासन व्यवस्थाको हाबी हुन्छ। यो पत्रले त कानुनलाई नै रिप्लेस गर्ने र संविधानमा भएका मर्म मूल्य मान्यतालाई रिप्लेस गर्ने हुन्छ र सर्वोच्च अदालतको फैसलालाई पनि मानमर्दन हुन्छ। सर्वोच्च अदालतको फैसलाले कानुन बमोजिम भनेर कानुन बनाएर दिने हो। कानुन नबन्दा नबन्दै यो गरिन्छ भने यो लोकतान्त्रिक मूल्य र मान्यता अनुकूल छ भनेर मान्न सकिँदैन। यो दबाव प्रभावमा कुनै पनि निर्णय सरकारले गर्न सक्दैन। मन्त्री स्तरको निर्णय त्यो भोलि सामान्य सर्वोच्च अदालतमा यदि यो अनुसार चाहिँ मन्त्री स्तरको निर्णय अनुसार नागरिकता वितरण गरियो भने सर्वोच्च अदालतमा रिट पर्छ या त्यो निर्णय बदर गर्न जान्छ र त्यसलाई जति लिएका नागरिकता छन् ती सबै कानुन नबन्दै लिएको कारणले गर्दाखेरि त्यसलाई बदर गर्न सकिन्छ र कानुन बनिसकेपछि पाउने अलग कुरा हो। कानुन बनाउन्जेल पनि नपर्खिने भनेको यो निरङ्कुश शासन पद्धतितर्फ मुलुक उन्मुख भयो कि भन्नेतर्फ पनि यो सङ्केत हो भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
दबाब र प्रभावमा परेर सरकारले निर्णय गरेको भनेर विगतदेखि आजका दिनसम्म पनि आरोप लागिरहेको छ। विगतमा आरोप लगाउनेहरू अहिले सरकारमा हुँदाखेरि पनि त्यही आरोप दोहोरिराखेको छ। त्यसैले कतै प्रभाव नै परेको त होइन भन्ने एकातिर देखिन्छ भने अर्कातिर नागरिकले नागरिकता प्राप्त गर्दैन भनेदेखि उसले के प्राप्त गर्दछ त? कुनै पनि देशमा जन्मिए बापत मात्रै पनि नागरिकता प्राप्त गर्ने अधिकार विश्वका धेरै देशहरूमा विद्यमान छ। हामी कहाँ 2046 पछि जन्मिएकाहरूलाई त्यो अधिकारबाट वञ्चित गरिएको छ, तर 2046 सालमा जन्मिएकाहरूलाई अर्थात् नेपालको संविधान 2047 जारी हुनुभन्दा अगाडि वा जारी गर्दाका बखत जन्मिएकाहरूलाई नागरिकता प्रदान गरिएको थियो एक पटकका लागि भनेर 2063 सालमा। र त्यो 2063 नागरिकता ऐन 2063 संशोधन हुनुभन्दा अगाडिसम्म त्यो व्यवस्था विद्यमान थियो र धेरै मानिसहरूले जन्मका आधारमा पनि नागरिकता प्राप्त गरेका छन्। अहिले त्यो जन्मका आधारमा नागरिकता प्राप्त गर्ने व्यवस्था बन्द गरिएको छ, तर त्यति बेला जन्मका आधारमा नागरिकता लिएका बाबुआमाका सन्तानले वंशजको नागरिकता प्राप्त गर्ने कि नगर्ने भन्ने विषय अहिले विवादमा परिरहेको छ। नेपालको संविधानको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ र भाग 2 को दफा 7 को प्रतिबन्धात्मक वाक्यांशले नागरिकता प्राप्त गर्दाका बखत निजका आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने उसले वंशजको नागरिकता प्राप्त गर्छ भनेर स्पष्ट व्यवस्था गरेको छ। त्यो व्यवस्थामाथि पनि अहिले पक्ष र विपक्षमा बहस भइरहेको छ, त्यो पनि संसदभित्रै। संविधानमा समस्या छन् भने संविधान संशोधन गर्नुपर्ने हो, तर संविधानलाई जस्ताको तस्तै छोड्ने अनि त्यस अनुरूप बनेका ऐनमा विवाद गर्ने भनेको चाहिँ मुहान सफा नगरिकन खालि नदी सफा गर्ने प्रयत्न जस्तो मात्रै देखिन्छ।
यस्तो प्रयत्नलाई अधिवक्ताहरूले चाहिँ के भनिराखेका छन् त? हामीले वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग पनि कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानी अब यहाँ प्रस्तुत गर्दैछु।
आज यो सरकारले मुलुकको राष्ट्रियतामाथि धावा बोलिरहेछ। सबभन्दा पहिला त यसले जन्मका आधारमा नेपालको नागरिकता लिएका नेपाली नागरिकका सन्तानलाई नागरिकता दिने सन्दर्भमा, नागरिकता वितरण गर्ने सन्दर्भमा यो परिपत्र छ। किन जन्मको आधारमा, वंशजका आधारमा पनि त का सन्तानले पनि त नागरिकता नपाएको हुनसक्छ नि। यदि नागरिकता नपाएकाहरूले अप्ठ्यारो परेको कारणले नागरिकता पाउने यसको उद्देश्य हो भने के परिपत्र गर्नु पर्यो भने एक्जिस्टिङ लभित्र बसेर कसैले नागरिकता पाएको छैन र पाउनको लागि कानुन बमोजिम योग्य छ भने त्यस्ता व्यक्तिहरूलाई नागरिकता दिनको लागि सरकारले निर्देशन गर्न सक्छ, तर एक्जिस्टिङ लभित्र बसेर। तर यहाँ त जन्मका आधारमा नागरिकता लिएका सन्तानले हैन, उनीहरूका त्यस्ता नागरिकका सन्तानलाई नागरिकता दिने कुरा छ यहाँ। किन वंशजको कुरा गरिएन? किन समग्रमा नागरिकताको बारेमा भएका डिफिकल्टिजको कुरा गरिएन? त्यसैले यो चाहिँ बायस्ड छ, यसको उद्देश्य ठिक छैन, नियत नै खोटो छ। यो नियत किन खोटो छ भने यसका आधारमा केही पकेट एरियाहरूमा उहाँहरू नागरिकता वितरण गर्न चाहनुहुन्छ र त्यो आफ्ना व्यक्तिहरूलाई, विदेशीलाई मैले किन भनेको भने जसले हिजो नेपालको नागरिकता लिएका छन् जन्मका आधारमा, उनीहरूलाई त गाह्रो छैन।
आफ्ना व्यक्तिहरूलाई, उनीहरूलाई त गाह्रो छैन,
त्यो कारणले गर्दाखेरि नेपाली नागरिकता कसले पाउने भयो भने at the end of the day विदेशीहरूले पाउने हो, खतरा बढ्यो। यो खतराले अन्तिममा हामीलाई चाहिँ के पार्छ भने आजको आजै यस अवस्था सिर्जना हुँदैन, तर दशौँ बिसौँ वर्षभित्रमा हामी अल्पमतमा पर्ने, आजका नेपाली चाहिँ अल्पमतमा पर्ने र बाहिरबाट आएका मान्छेहरू चाहिँ बहुमतमा पर्ने, उनीहरूले शासन गर्ने एउटा खतरा हुन्छ। हुन त कसै कसैले के भन्ला भने जसले शासन गरे पनि त हुन्छ नि भन्लान्, त्यसो भने त होइन, देशै छोड्दै पनि भयो नि त, यस्ता कुरा गर्ने हो भने त जिन्दमा लगाइदिए पनि भयो नि, होइन?
विदेशी जिम्मा लाग्यो।
यो त अनुत्तरदायी कुरा हो। मुलुक भनेकै के हो भने त्यसको एउटा भूभाग हुन्छ, त्यसको जनसङ्ख्या हुन्छ, त्यो भूभाग र त्यो भूभागमा बस्ने जनसङ्ख्याले सरकार बनाउँछ र त्यो सरकारले अन्तर्राष्ट्रिय मान्यता पाउँछ र कानुनभित्र बसेर शासन गर्छ। यो मुलुक बने। अब हामीले आफ्नो सभ्यता, संस्कृति, संस्कार, आफ्नो जनसङ्ख्यालाई नै जसले संरक्षण गर्न सक्दैन त्यो सरकार कसरी राष्ट्रवादी हुन सक्छ? यो सरकार त कम्प्लिटली अनुत्तरदायी सरकार हो। यो सरकार अराष्ट्रिय सरकार हो, यो अनुत्तरदायी सरकार हो, यो अलोकतान्त्रिक सरकार हो। खैर यसले चुनावबाटै जितेको छ, त्यो पक्ष चाहिँ लोकतान्त्रिक हो, निर्वाचनबाट जित्नु लोकतान्त्रिक कुरा हो। तर निर्वाचनबाट जितेर मात्रै सबै कुरा पुग्दैन, ऊ संविधानभित्र बस्नु पर्यो, कानुनभित्र बस्नु पर्यो, कानुनको पालना गर्नु पर्यो, राष्ट्रिय हितको लागि काम गर्नु पर्यो। यसका गतिविधिहरू हेर्नुहोस्, भ्रष्टाचारमा लिप्त छ। नागरिकता विधेयकदेखि लिएर सुरक्षा परिषद विधेयकसम्म ल्याएर मुलुकलाई सङ्कटमा पार्ने काम गरिरहेछ। विखण्डनकारी गतिविधि छोडाउनु राम्रो कुरा हो, तर विखण्डनकारी गतिविधि छोडे भनेर भन्नु पर्यो नि त। सिकेर त केही पनि त बनाएको छैनन्। त्यस्तो अवस्थामा सिकेर त मेन स्ट्रिममा ल्याएको छ। र अहिले हेर्नुहोस् उनीहरूको टार्गेट मलाई के लाग्छ भने केही पकेट एरियाहरू जहाँ उहाँहरूको अहिले कमजोर छ जनमत, त्यो पकेट एरियामा उहाँहरूले म्यासिभली नागरिकता बाँड्ने उहाँहरूको योजना हो र हामीले नागरिकता बाँडेकोले भोलि हामीलाई भोट दिन्छन् भन्ने उहाँहरूको सोचाइ हो। तर यस्तो हुँदैन राजनीतिमा। छोटकरीमा मैले के भन्न खोजेको भने यो परिपत्र आफैमा गैर कानुनी छ। संसदमा विचाराधीन विषयलाई ओभरटेक गरेर नागरिकता बाँड्नु मुलुकको हित प्रतिकूल छ। त्यसैले गृह मन्त्रालय, गृहमन्त्री र यो सरकारलाई नागरिकको तर्फबाट म के अनुरोध गर्छु भने तत्काल यो फिर्ता लिनुहोस्। यदि यो फिर्ता लिनु भएन भने।
एकातिर संसदमा नागरिकता विधेयकमा नागरिकता सम्बन्धी प्रावधानलाई खुकुलो बनाउनु हुँदैन, यसलाई अलिकति कस्नुपर्छ भनेर बहस चलिरहेको छ। अर्कातिर सर्वोच्चमा सांसद प्रदीप यादव सहितले मुद्दा दायर गरेका थिए, जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिनुपर्छ भनेर। त्यसमा सर्वोच्चले त्यो उजुरीका रिटका पक्षमा फैसला गरेको छ र जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिनु भनेर संवैधानिक व्याख्यासहित आदेश दिएको छ।
कुन चाहिँ कुरा प्राथमिकतामा राख्ने भनेर सरकारलाई केही अप्ठ्यारो परेको छ। तर संसदमा यो ढङ्गको बहस जारी रहँदा गृह मन्त्रालयबाट परिपत्र जारी नभएको भए सम्भवतः यति धेरै विवाद उठ्दैनथ्यो होला र सरकारका विषयमा पनि प्रश्न उठ्दैनथ्यो होला। नागरिकता र सीमाका विषयमा विद्यावारिधि गर्दै गरेका एकजना अध्येता हेमन्त सेडाईसँग पनि हामीले कुरा गरेका छौँ। नेपालको नागरिकता विवाद चाहिँ वास्तवमा के हो भनेर अब उहाँको भनाइ हामी प्रस्तुत गर्दैछौँ।
मन्त्री परिषदको निर्णयअनुसार गृह मन्त्रालयले परिपत्र जारी गरेको छ 77 जिल्ला र 7वटै प्रदेशमा र सिडिओहरूलाई नागरिकता दिनको निम्ति आग्रह गरेको छ। यसमा के कुरा उल्लेख गरेको छ भने पहिलो कुरो 63 सालको ऐन कानुन अनुसार गर्नु भनेको छ र कार्यविधि अनुसार वितरण गर्नु भनेको छ। अब फेरि वितरणको कुरा आयो। नागरिकता वितरण गर्ने भनेको नेपालीलाई होइन, विदेशीलाई हो। यहाँबाट यो वितरण भन्ने शब्दै यो चाहिँ प्रणाली नै गलत छ पहिलो कुरो। अब दोस्रो कुरो, जुन यो चाहिँ मन्त्रालयले, गृह मन्त्रालयले गरेको छ, यो न्यायालयमा ठुलो हो कि न्यायालय माथि हो कि गृह मन्त्रालय माथि हो, यो चाहिँ यहाँ अलिकति आपत्तिजनक कुरो छ। त्यसले गर्दा एउटा मन्त्रालय न्यायालयभन्दा माथि हुन सक्दैन, न्यायालयको कुरा मान्ने हो। र सर्वोच्च अदालतले नै के भनेको छ भने कानुन बमोजिम गर्नु भनेर भनेको छ। कानुन बमोजिम गर्नको निमित्त राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेको छ। दफावार रूपमा निष्कर्ष ननिक्लेर उपसमिति पनि गठन भएको छ। तर उपसमितिले काम गर्दा गर्दै चाहिँ गृह मन्त्रालयले किन यो हतारमा चाहिँ यो चाहिँ परिपत्र जारी गर्यो, यो चाहिँ शङ्कास्पद छ। यो कुनै विदेशीको दबावमा छ, नेपालीको हित अनुसार छैन, यो नेपालीको हित विपरीत छ।
जस्तो मन्त्री परिषदको बैठकबाट नै यो निर्णय भएको छ होइन, अनि विधेयक यता छलफलमै छ। यति तपाईँहरू अभियन्ताहरू पनि यसमा चाहिँ यो चर्को विरोध गरिराख्नु भएको छ, यो नागरिकता ऐनमै भएका व्यवस्था, विधेयकमै आएका व्यवस्थाहरूलाई पनि सच्याउनुपर्छ भनेर। तर यो बिचमा पनि फेरि गृहलाई चाहिँ यो अचानक यो परिपत्र 77वटै जिल्लामा परिपत्र गर्नको लागि यसको पछाडि चाहिँ तपाईँले के देख्नुहुन्छ?
अब हेर्नुहोस्, यसमा के छ भने नागरिकताको प्राप्ति र पुनःप्राप्ति र समाप्तिको सम्बन्धमा संविधानको धारा 13 ले के भन्छ भने सङ्घीय कानुन बमोजिम गर्नु भनेर भन्छ। तर कानुनै बनेको छैन, चटारो किन पर्यो यही कुरो बुझ्न सकिरहेको छैनौँ क्या हामीले। कानुन बनाउनको निमित्त 15 दिन समय थप गरिएको छ उपसमिति समेत निर्माण गरेर, तर गृह मन्त्रालयलाई कसरी किन चटारो पर्यो, संविधान र कानुन विपरीत किन काम गर्नु पर्यो गृह मन्त्रालयले? एउटा गृहमन्त्री कानुनभन्दा माथि रहन सक्छ? खोइ अभ्यास छ यो? यो त राणाकालमा तपाईँ राजाको कालमा पनि, राजा महाराजाको कालमा पनि थिएन क्या यस्तो त। कानुनभन्दा माथि रहेर काम गर्ने परिपाटी राजा महाराजाको कालमा पनि थिएन। यो अहिले किन यस्तो आयो?
जस्तो समस्या त छ नि, जस्तो जन्मको आधारमा नागरिकता लिएका सन्तानहरूले नागरिकताहरू पाएको छैन होइन, विदेश जानको लागि पनि कति काम उनीहरूको चाहिँ अवरोध आइरहेको छ। यो समस्या त छ नि त, फेरि यो समस्यालाई चाहिँ तपाईँहरूले किन हेर्नु हुँदैन?
2009 सालदेखि, 2009 सालमा एउटा कट अफ इयर भयो, 19 सालमा भयो, 36 साल, 46 साल, 62, 63 साल, 75 सालमा अहिले हुँदैछ। त्यो जन्मको आधारमा नागरिकता लिने पनि नेपाली होइनन् क्या, ती विदेशी हुन्। विदेशीलाई ल्याएर नागरिकता दिएको छ। अब तिनका सन्तानलाई फेरि जन्मको आधारमा भनेर फेरि विदेशीमाथि विदेशी थोपर्यो भने।
नागरिकताका विषयमा यत्रा धेरै विवादहरू भएका छन्, तर नागरिकता समस्या समाधान आयोग भनेर गठन भएका आयोगले पनि परिणाम दिन सकेका छैनन्। नागरिकमा, नेपाली नागरिकहरूमा पनि नागरिकताका समस्याहरू केही ठाउँमा छन् जहाँ शिक्षाको पहुँच पर्याप्त मात्रामा छैन र उनीहरू नागरिकताले के के अधिकारहरू सिर्जना हुन्छ भनेर पनि राम्रोसँग त्यसको ज्ञान लिन सकेका छैनन्। त्यस्ता व्यक्तिहरूले नागरिकताको आवश्यकता महसुस गर्दैनन् र धेरै उमेर बितिसकेपछि पाको उमेरमा मात्रै नागरिकता पाएका समाचारहरू पनि यदाकदा सुनिने गरेका छन्। तर लाखौँको सङ्ख्यामा त्यो पनि युवा पुस्तालाई नै नागरिकता वितरण गर्दाखेरि उनीहरू किन वञ्चित भए र उनीहरूलाई एकपुष्ट वितरण गर्नुपर्ने कारण के रह्यो त? यस्ता प्रश्नको जवाफ वितरण गर्नु अगाडि सरकारले खोज्नुपर्छ र त्यसको औचित्य स्थापित भएपछि वितरण गर्ने हो भनेदेखि सम्भवतः नागरिकताको विवाद मात्र उठ्ने होइन, राष्ट्रियताका सवालहरू पनि नागरिकतासँग जोडिएर आउँदैनन्। किनभने विश्वका हरेक देशले आफ्ना नागरिकलाई नागरिकता प्राप्त गर्नका लागि कुनै पनि समस्या झेल्नु नपर्ने व्यवस्था गरेका छन् भने गैर नागरिक कोही पनि नागरिक बन्न चाहन्छ भने उसले धेरै प्रावधानहरू पुरा गर्नुपर्छ र ती प्रावधान पुरा गरिसकेपछि पनि उसले प्राप्त गर्ने नागरिकता एउटा कन्डिसनल नागरिकता हुन्छ र त्यो नागरिकताबाट विश्वास आर्जन गरिसकेपछि र निश्चित अवधि पार गरेपछि मात्रै उसले पूर्ण नागरिक भएर बस्न र अधिकार सिर्जना पनि गर्न पाउँछ। त्यस्तो अवस्थामा हाम्रामा विवाद उठिराख्नुपर्ने कारण चाहिँ के हो त भनेर हामीले नागरिकताका विषयमा धेरै लामो समयदेखि आवाज उठाउँदै आएका नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनाली, त्यसैगरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग पनि कुराकानी गरेका छौँ। उहाँहरू दुवैजनासँगको कुराकानी प्रस्तुत गर्छौँ र सँगै विश्राम पनि जोड्नेछौँ।
36 सालको जन्म सङ्ग्रहको जुन मतदाता लिस्ट थियो त्यसको आधारमा नागरिकता दिनको निम्ति जितेन्द्र देव नारायणको एउटा आयोग बनेको थियो। त्यो आयोगले 34,000 नागरिकता बाँडेको थियो। सर्वोच्चमा मुद्दा परेपछि सर्वोच्चले त्यो 2047 सालको संविधान विपरीत देखेर त्यसलाई खारेज गरिदियो। सर्वोच्चले त खारेज गरेर सरकारले फिर्ता लिएन। ती नागरिक पनि तापनि यथावत छन्। यस्ता कृत्य नागरिकहरू र सही नागरिकलाई छानबिन गर्ने एउटा आयोग बनाऊँ र कृत्यलाई रद्द गरौँ, सद्यलाई कायम गरौँ र सद्य नागरिकता भएका, सही नागरिकता भएका जन्मसिद्ध नागरिकका सन्तानहरूलाई वंशजको नागरिकता दिउँ, होइन भने ठुलो सङ्ख्यामा हुन्छ भन्ने हाम्रो कुरा हो, होइन? यो सँगसँगै मैले अब नभने पनि यो उहाँले प्रश्न गर्नुभयो, दुईवटा कुरा म भन्छु। जन्मको आधारमा, बिहेको आधारमा नागरिकताको जहाँसम्म कुरा छ, बिहेको आधारमा नागरिकता दिने कुरा जस्तो नेपालको अब ओपन बोर्डर छ, चिनमा तिब्बतप्रतिसँग पनि हाम्रो बिहेबारी चल्छ, अलिक पातलो भए पनि हाम्रो तिनतिरबाट भारतले घेरेको छ, त्यतापट्टि त हाम्रो बाक्लै बिहे चल्छ, बिहेबारी चल्छ। कुरा के छ भने हाम्रा छोरीहरूले नेपालबाट बिहे गरेर जानेहरूले नागरिकता लिने हो भने भारतमा बिहे गरेर गएपछि 7 वर्षपछि उनीहरूले नागरिकताको निवेदन दिन पाउँछन्, त्योभन्दा अगाडि निवेदन पनि लाग्दैन। त्यसपछि प्रक्रियाले 1-2 वर्ष लागेर मात्रै 7-10 वर्षमा उनीहरूले पाउँछन्। तर यहाँ के छ भने भारतबाट बिहे गरेर आउने बुहारीहरूले अब बिहे गरेर आएकै दिन भोलिपल्ट निवेदन लेखे, मैले माइती देशको नागरिकता खारेज गर्ने प्रक्रिया चलाएँ भनेर एउटा निवेदनको फोटोकपी राख्ने र एउटा निवेदन दिए भने तत्कालै नागरिकता पाउँछन् उनीहरूले। किन यो कुरा चाहिँ अनुचित हो। अब हिजो जस्तो राम सीताको बेलाको कुरा होइन, अहिले त हामी आधुनिक नेपालमा आयौँ र अहिले भारतमा पनि बालविवाहको विरोध छ, हामी पनि विरोध गर्छौँ, बालविवाह हुँदैन। अब हिजो पो आँखा नउग्रेका बुहारीहरू आउँथे, दुनियाँ नचिन्ने बुहारीहरू आउँथे, 7-8 वर्षकाले के चिन्थ्यो होला, यहीँ आएर उसले देश देख्थ्यो। त अहिलेका बुहारीहरू भनेको 20, 25, 30 वर्षमा पढेर ज्ञान गुण लिएर एउटा राजनीति बुझ्ने एउटा चेतना लिएर आउँछन् र त्यहाँका मान्छेहरूले यहाँ आउँदाखेरि त्यसमा छिप्पिसकेको दिमाग लिएर आएको छन् र उनीहरूले यहाँको कल्चर बुझेका हुँदैनन्, यहाँको राजनीति बुझेका हुँदैन। मैले एउटै मात्रै भन्छु कि नेपालले चिनलाई मित्र मान्छ, नेपालले पाकिस्तानलाई मित्र मान्छ, तर भारतमा चिनलाई ठाडै विरोध गर्न पाइन्छ दुश्मन भनेर, भारतलाई ठाडै, पाकिस्तानलाई ठाडै।
व्यवस्था 2009 सालदेखि नै नेपालको चाहिँ नि नागरिकता कानुनमा त्यस खालको व्यवस्था हुँदै आइरहेको छ। र पटक पटक जब नेपालमा नेपाली जनताले आफ्नो अधिकारको लागि आन्दोलन गर्छन् त्यति बेला विदेशीहरूले त्यही नेपालभित्र भएको अन्तर्विरोधबाट फाइदा उठाएर त्यति बेला नागरिकता सम्बन्धी विधेयक चाहिँ तत्कालीन सत्ताधारीहरूलाई दबाब दिएर उनीहरूले चाहिँ नागरिकता विधेयक तयार गर्ने गरेका छन्। जस्तो 2009 सालको जो पहिलो नागरिकता विधेयक ऐन आयो त्यसमा पनि प्रवासीहरूले विदेशीहरूले सजिलै नागरिकता पाउने व्यवस्था छ। त्यस्तै अब यो 2062-63 को आन्दोलनमा अब जुन अन्तरिम चाहिँ ऐन आयो, नागरिकता ऐन आयो, त्यसमा पनि विदेशीहरूले चाहिँ सजिलै नागरिकता प्राप्त गर्ने प्रावधान छ। त्यति मात्रै होइन, 36-37 सालमा जब नेपालमा पञ्चायत व्यवस्था विरोधी आन्दोलन उठ्यो, पञ्चायती व्यवस्था जानिने बेलामा के त्यति बेला चाहिँ विदेशीहरूले अब के व्यवस्था गरे भनेर भन्दाखेरि जन्म सङ्ग्रह गराउने चाहिँ सल्लाह दिए नेपाल सरकारलाई, तत्काल सरकारलाई। जो तराई भित्री मधेसमा बस्ने विदेशीहरू थिए उनीहरूलाई चाहिँ भोटर लिस्टमा चाहिँ नाम चढाइयो। भोटर लिस्टमा नाम चढाइयो र बहुदललाई चाहिँ हराउने शर्तमा ती भोटर लिस्टमा नाम चढेकाहरूले बहुदललाई हराए, निर्दललाई जिताएर छोडे। एकचोटि भोटर लिस्टमा नाम राखेकाहरूलाई अब तिनीहरूलाई फेरि चुनाव हुँदाखेरि भोटर लिस्टमा नाम राख्नुपर्छ भनेर चाहे तपाईँले 9 साल हेर्नुहोस्, अलिकति नियन्त्रण 2020 सालको चाहिँ नागरिकता ऐनले अलिकति नियन्त्रण गरेको थियो कि विदेशीहरूलाई, नेपालमा जन्मेका विदेशीहरूलाई नागरिकता चाहिँ शर्त पुरा नगरिकन चाहिँ दिन हुन्न भन्ने व्यवस्था 2020 सालको नागरिकता ऐनले केही व्यवस्था गरेको थियो। त्यसलाई 45-46 सालको आन्दोलनपछि त्यसलाई हटाइयो र पटक पटक नेपालमा तपाईँको चाहिँ नि विदेशीहरूलाई खास गरेर नेपाल तिनतिरबाट घेरामा परेको छ, अब खुला छ, भारतबाट खुला छ र चाहिँ उता दक्षिणतिरबाट पनि लाखौँ भारतीयहरूलाई नेपालमा प्रवेश गराएर जनसाङ्ख्यिक आक्रमण गरेर नेपालीहरू अलमतमा पर्ने र मूल नेपालीहरू अलमतमा पर्ने र आप्रवासीहरू।